बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा अपराधीलाई कारवाही गर्दा पार्टीकै नेता कराउने गरेको भन्दै गृहमन्त्रीद्वारा असन्तुष्टि प्रकट।
कोही राजनीतिक मान्छे पक्राउ पर्यो भने नेताहरू कराउन थाल्छन्, ऊ त नेता हो, हाम्रो पार्टीका हो वा गठबन्धनको हो।
बाँसवारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणबारे काङ्ग्रेस सांसद विनोद चौधरीले पार्टी बैठकमा के भने?
उहाँले आफ्नो धारणा राख्नु भएको छ, बैठकले त्यो धारणा सुन्यो।
पार्टीको प्रतिक्रिया चाहिँ के छ?
पार्टीले कुनै औपचारिक प्रतिक्रिया दिएको छैन।
अनि मलेसियाका पूर्व प्रधानमन्त्रीलाई दिएको 12 वर्षको जेल सजाय आधा कटौती। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। सरकारी लगानी कोषबाट करोडौं डलर हिनामिना गरेको आरोपमा जेलमा परेका मलेसियाका पूर्व प्रधानमन्त्रीको सजाय आधा कटौती भएको छ। नजिब रजाकले आफू पदमा रहँदा एउटा सरकारी कोषबाट पैसा लिएका थिए। बीबीसीका मिकी ब्रिस्टो भन्छन्,
Najib Razak in 2020 was convicted of taking 9
Najib Razak 2020मा 90 करोड डलर लिएको र त्यसको ब्याज आफ्नै ब्याङ्क खातामा जम्मा गरेकोमा दोषी पाइएका थिए र उनले 12 वर्षको जेल सजाय पाएका थिए। बीबीसी संवाददाताको भनाई। उक्त निर्णयप्रति मलेसियामा धेरैले आक्रोशित प्रतिक्रिया दिएका छन्। रजाकको सजाय घटाउनुको कारणबारे उक्त देशको माफी दिने निकायले अहिलेसम्म केही पनि बताएको छैन। संयुक्त राष्ट्रसङ्घीय सहायता निकायहरूले गाजाको लडाईँ उक्त क्षेत्रको दक्षिणी सहर रफासम्म फैलन सक्ने भन्दै गहिरो चिन्ता व्यक्त गरेका छन्। त्यस क्षेत्रमा उत्तरतर्फबाट विस्थापित भएका लाखौं मानिसहरूले अहिले आश्रय लिइरहेका छन्। बिहिबार इजरायलका रक्षा मन्त्रीले आफ्नो सेनाले रफा नजिकैको खान युनिस सहरमा हमास विरुद्ध आफ्नो लक्ष्य पूरा गरेपछि त्यस क्षेत्रबाट अघि बढ्ने बताएका थिए। अमेरिका र युरोपका सरकारी निकायमा कार्यरत 800 जनाभन्दा बढी अधिकारीहरूले आफ्ना सरकारहरूले इजरायल र गाजामा जारी युद्धबारे लिएको नीतिको आलोचना गरेका छन्। उनीहरूले संयुक्त रूपमा हस्ताक्षर गर्दै एउटा विज्ञप्ति जारी गरेर आफ्नै सरकारको आलोचना गरेका हुन्। उनीहरूले इजरायलले सैन्य कारबाहीमा सबै सीमा नाघेर मानिसहरू मारेको भन्दै त्यसको पनि आलोचना गरेका छन्। त्यस्तै पश्चिमी देशहरू पनि अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घनमा संलग्न भएको हुन सक्ने उनीहरूको आरोप छ। चीनले जासुसको रूपमा प्रयोग गरेको हुन सक्ने भन्दै विगत 8 महिनादेखि भारतीय प्रहरीले नियन्त्रणमा राखेको एउटा परेवालाई अन्ततः छाडिदिएको छ। प्रहरीले उक्त परेवालाई मुम्बईमा पक्रिएको थियो। त्यो परेवाका दुवै खुट्टामा चिनिया भाषामा केही लेखिएका दुईवटा औँठीहरू लगाइएको पाइएको थियो। प्रहरीले जासुसीको आशंकामा त्यसलाई एउटा पशुपन्छी अस्पतालमा पिँजडामा राखेको थियो। लामो अनुसन्धानपछि उक्त परेवा दौडमा प्रयोग गरिने र ताइवानबाट भारततर्फ आएको पुष्टि भएपछि त्यसलाई छाडिएको हो। र अमेरिकी विदेश मन्त्रालयले भारतलाई 4 अर्ब डलर बराबरको अस्त्रधारी ड्रोन, क्षेप्यास्त्र र अन्य उपकरणहरू बिक्री गर्न स्वीकृति दिएको छ। यद्यपि उक्त सम्झौतालाई अमेरिकी कङ्ग्रेसले अनुमोदन गर्नुपर्ने हुन्छ। अमेरिका र भारतबीच भएको उक्त सम्झौता गत जुनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको वासिङटन भ्रमणको क्रममा घोषणा गरिएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईँलाई स्वागत छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गैरकानुनी काममा संलग्न राजनीतिक व्यक्ति पक्राउ गर्दा दलका नेताहरू नै बचाउमा उत्रिने गरेको भन्दै सार्वजनिक रूपमा असन्तुष्टि प्रकट गरेका छन्। सरकारी जग्गा हिनामिना गरेको आरोपमा नेपालको एक प्रमुख व्यापारिक घरानाका सदस्य गिरफ्तार भएकै बेला उनले उद्योगी व्यवसायीहरूबाट पनि त्यस्तै व्यवहार हुने गरेको टिप्पणी गरे। प्रस्तुत छ एक रिपोर्ट। राजनीतिक संलग्नताको आरोप लागेको नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी र ललिता निवास प्रकरणपछि बाँसवारी छाला जुत्ता कारखानाको जग्गा हिनामिनाका विषयमा प्रहरीले गिरफ्तारी थालेकै बेला गृहमन्त्री श्रेष्ठले सार्वजनिक रूपमा मुख खोलेका हुन्। अघिल्ला प्रकरणमा उनले राजनीतिक चासो र दबाव थेग्नु परेको विवरण आएका थिए। आज पोखरामा आयोजित कार्यक्रममा गृहमन्त्री श्रेष्ठले भने,
स्थिति कस्तो छ भने कुनै अपराधको काममा, ठगीको काममा, जालसाजीमा, लुटमा कोही राजनीतिक कृष्ण भएको मान्छे पक्राउ पर्यो भने राजनीतिक पार्टीका नेताहरू कराउन थाल्छन्, ऊ त नेता हो, हाम्रो पार्टीका हो वा गठबन्धनको हो वा प्रतिपक्षको हो, गर्न पाइँदैन भनेर त्यसो चल्दैन।
बाँसवारी छाला जुत्ता कारखानाको जग्गा लिएको आरोपमा प्रहरीले सिजी होल्डिङ्सका अध्यक्ष अरुण कुमार चौधरी र कारखानाका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा समेतलाई पक्राउ गरेको छ। गिरफ्तार चौधरी काङ्ग्रेस सांसद समेत रहेका नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरीका भाइ हुन्। उनको गिरफ्तारीलाई लिएर उद्योगी व्यवसायीहरूले पनि असन्तुष्टि प्रकट गरेका छन्। गैरकानुनी क्रियाकलाप विरुद्ध कारबाही थाल्दा अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूले पनि विरोध जनाएको सन्दर्भतर्फ सङ्केत गर्दै गृहमन्त्री श्रेष्ठले व्यवसायीहरूबारे पनि टिप्पणी गरे।
कर्मचारीले कुनै गल्ती गर्यो, कारवाही गर्न थाल्यो भने कर्मचारी सङ्गठन बोल्न थाल्छ वा माथिल्लो उच्च पदस्थ कर्मचारीले आवाज निकाल्न थाल्छ, कर्मचारीले त त्यसो गर्नु भएन नि भनेर। अनि उद्योग व्यवसायहरू पनि गल्ती अपराध गर्छन् र कारवाही गर्न थाल्यो भने वक्तव्यबाजी सुरु हुन्छ, दबाब सुरु हुन्छ। उद्योग व्यवसायले त गर्नु भएन नि, हामीले कर तिरेका छौँ, अर्थतन्त्र गरेका छौँ, ठिक छ त। निजी क्षेत्रलाई पनि हामीले भनेकै छौँ त, निजी क्षेत्रको सहयोग बिना, साथ बिना नेपालको अर्थतन्त्रलाई सकारात्मक दिशामा लैजान सकिन्न। तर कसैलाई पनि राज्यलाई लुट्ने छुट दिन सकिन्न।
व्यवसायीहरूले अनुसन्धान गरेर कारबाही गर्नुभन्दा पनि गिरफ्तार गरिसकेपछि मात्र अनुसन्धान गर्ने गरेको आरोप लगाएका छन्। तर प्रहरीले आज पत्रकार सम्मेलन गर्दै लामो अनुसन्धानपछि चौधरी र थापालाई पक्राउ गरिएको जनाएको छ। उक्त प्रकरणमा अन्य व्यक्तिहरू विरुद्ध पनि अनुसन्धान हुन सक्ने प्रहरीको भनाइ छ। सांसद विनोद चौधरीले काङ्ग्रेस संसदीय दलको आजको बैठकमा त्यसबारे कुरा राखेको बताइएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसको आज भएको संसदीय दलको बैठकबारे हामीले उक्त दलका मुख्य सचेतक रमेश लेखकसँग कुराकानी गरेका छौँ। संसदीय दलको बैठकमा बाँसवारी छाला जुत्ताको जग्गाको बारेमा पनि के कुरा उठेको भन्ने खबर आयो, के कुरा भयो?
होइन, अब माननीय विनोद चौधरीजीले त्यो बारेमा के कुराहरू राख्नु भएको छ।
हजुर,
हजुर, माननीय विनोद चौधरीजीले के कुरा राख्नु भएको छ त्यो बारेमा?
उनको पक्षबाट भनाइ के संलग्नता असंलग्नता के?
होइन, उहाँले आफ्नो धारणा राख्नु भएको छ, त्यो बारेमा बैठकमा कुनै छलफल भएको छैन। उहाँले आफ्नो धारणा राख्नुभयो, बैठकले त्यो धारणा सुन्यो। हामीले अरू महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ आउने अधिवेशनमा बढीभन्दा बढी।
होइन, त्यो बारेमा त म कुरा गरिहाल्छु। जस्तो विनोद चौधरीले के सरकारले प्रतिशोध साधेको, प्रधानमन्त्रीले गृहमन्त्रीले भन्ने खालको खबर आएको छ, त्यस्तो धारणा राखेको हो?
उहाँले आफ्नो धारणा राख्नुभयो, मैले भनिहालेँ नि, उहाँले आफ्नो धारणा राख्नु।
तपाईँले आफ्नो सांसदको बारेमा आफ्नो पार्टीको सांसदले के भन्यो भन्ने कुरा पनि भन्न अप्ठ्यारो मानिराख्नु भएको छ, किन?
उहाँले के भन्नुभयो विनोदजीलाई सोध्नुहोस्, उहाँले आफ्नो धारणा राख्नुभयो।
होइन, समाचारमा आएको हुनाले मैले सोधेको, राजनीतिक प्रतिशोध साधेको। अब त्यो
मैले भने नि त, उहाँले संसदीय दलको बैठकमा आफ्नो धारणा राख्नुभयो।
पार्टीको प्रतिक्रिया चाहिँ के छ यो घटनाको बारेमा?
पार्टीले कुनै औपचारिक प्रतिक्रिया दिएको छैन।
यो असामान्य घटना त होइन?
पार्टीले यसका बारेमा कुनै छलफल गरेर धारणा बनाएको छैन।
ठिक छ, तपाईँ यो बारेमा बोल्न चाहनुहुन्न। अनि यो सांसदहरूलाई काठमाडौँ नछाड्न पनि निर्देशन दिएको भन्ने खबर आएको छ हो?
काठमाडौँ नछाड्ने भनेको यो विगतमा सभामा सदनमा गणपूरक सङ्ख्या नपुगेको अवस्था पनि रह्यो। समितिहरूमा पनि सांसदहरूको उपस्थिति कम हुने भएको हुनाले समितिका बैठकहरू पनि प्रभावित भएको हुनाले पार्टीका सबै मान्य सदस्यहरूले सदनमा बढीभन्दा बढी क्रियाशीलतापूर्वक प्रभावकारी काममा संलग्न हुने, विधेयकहरू पास गरेर कानुन बनाउने, राष्ट्र र जनताका हितका सवालहरू सदनमा उठाउने र तदनुरूप आफ्ना भूमिकाहरूलाई पनि प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने भन्ने कुरा हो। त्यसो भएको हुनाले हाउस चलिराखेको बेला राजधानीमै बस्ने भन्ने कुरा भएको छ र यदि कसैले अत्यावश्यक कामले जानु पर्यो भने पनि संसदीय दललाई लिखित रूपले जानकारी दिएर र सहमति स्वीकृति लिएर जाने भन्ने कुरा भएको छ।
सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनको टुङ्गो लगाउने विषयमा तपाईँहरू के सहमतिको नजिक पुगे हुनाले पनि अलि यसलाई जोड दिनुभएको?
त्यसमा मात्रै होइन है, फेरि यो समग्रतामा हो। त्यसमा प्रष्ट निर्णयमै के लेखिएको छ भने विगतका अधिवेशनहरूमा गणपूरक सङ्ख्याको अभावमा सदनका काम र समितिका कामहरू प्रभावित भएको हुनाले अब चाहिँ त त्यो परिस्थिति नआओस्, कमसेकम काङ्ग्रेसका सांसदहरूको बढीभन्दा बढी उपस्थिति हुन सकोस्, समितिमा पनि बढीभन्दा बढी उपस्थित हुन सकोस् भन्ने प्रयोजनका लागि यो समग्रतामा भनिएको हो। कुनै एउटा मात्रै विधेयकका लागि भनिने कुरा त तत्त विधेयकमै व्हिप जारी भइहाल्छ नि। कुनै एउटा विधेयकमा मतदानको कुरा गणपूरक सङ्ख्या पुर्याउने स्थिति आयो भने यसरी पहिले निर्णय गरेर राख्नु पर्दैन, त्यो त त्यही विधेयकमा व्हिप जारी हुन्छ।
भनेको सांसदहरू आफ्नो कर्तव्यबाट च्युत भए, गैर जिम्मेवार भए, अनुशासनहीन भए, त्यसैले अङ्कुश लगाउनु पर्ने स्थिति आयो भन्ने ठहरमा पुग्यो पार्टी।
त्यसो होइन। कुरा के हो त भन्दा सदन चलेको बेला काङ्ग्रेसको क्रियाशीलता सदनमै बढी रहोस् र यसले संसदको काम बढीभन्दा बढी प्रभावकारी रूपले सञ्चालन हुन सकोस्, कानुन बनाउने कुरा होस् कि अनि सरकारलाई संसदका प्रति उत्तरदायी बनाउने विषय होस् कि अथवा जनता र राष्ट्रका हितका सवाल
त्यो त सांसद बने मान्छेलाई मेरो जिम्मेवारी के हो भन्ने पनि थाहा त हुन्छ होला नि त। त्यसैले मैले सोधेको, पार्टीले नै अङ्कुश लगाउनु पर्ने स्थिति आएको हो भनेर।
होइन। त्यसका लागि त कुनै निर्णय गर्नु परेन नि त। त्यसो भए त संसदीय दलको बैठकै किन राख्नु पर्यो र संसदलाई सबै
त्यही मैले भन्न खोजेको, त्यो सांसदले जुन नियमित काम गर्नुपर्ने हो, संसद बैठकमा जाने, छलफल गर्ने, विधेयक पारित गर्ने कुरा फेरि सम्झाइराख्ने एउटा पुरानो पार्टी, संसदको सबैभन्दा ठुलो पार्टीले निर्णय गर्नु भने त आफ्ना सांसदको क्रियाकलापप्रति सन्तुष्ट छैन पार्टी भन्ने पनि हो, होइन र?
होइन, मैले भनिहालेँ नि, सन्तुष्टि र असन्तुष्टिको विषय नै छैन नि। सदनलाई कसरी प्रभावकारी बनाउने भन्ने मुख्य मुद्दा हो। सदनलाई प्रभावकारी बनाउनका लागि के के गर्नुपर्छ त भन्दा संसदमा नै बढी समय दिनु पर्यो, संसदका गतिविधिहरूमा क्रियाशीलतापूर्वक भूमिका निर्वाह गर्नु पर्यो, सदनमा निरन्तर उपस्थित भएर राष्ट्र जनताका हितमा कुरा उठाउनु पर्यो, सरकारलाई सदनका प्रति उत्तरदायी बनाउनु पर्यो। यो फेरि हामी सदनमा चाहिँ त प्रभावकारी रूपले प्रस्तुत हुन्छौँ भन्ने प्रतिबद्धता नै व्यक्त गरिएको छ।
यो सङ्क्रमणकालीन न्यायको बारेमा तपाईँहरूको बिचमा सघन छलफल पछिल्ला दिनहरूमा भइराखेको थियो
सुन्नु न, सङ्क्रमणकालीन न्यायको विषयमा बेग्लै विषय भयो।
होइन? त्यही मैले जान्न खोजेको, पछिल्लो के प्रगति भएको छ?
सङ्क्रमणकालीन न्यायको बारेमा
यो संसद बैठक डाकिएपछि फेरि भेटघाट बढ्न थालेको छ।
सङ्क्रमणकालीन न्यायको विषय समितिमा विचाराधीन छ, समितिले त्यसमा छलफल गरिराखेका छ। सङ्क्रमणकालीन न्यायको विषय समितिले चाँडोभन्दा चाँडो टुङ्ग्याउँछ। समितिमा हाम्रा बिचमा सहमति भएको छ, हामी त्यसमा सकेसम्म सहमतिमै त्यसलाई टुङ्ग्याउँछौँ। के गरी सहमति हुन सकेन भने प्रक्रियामा गएर टुङ्ग्याउँछ भन्ने कुरा भइसकेको छ। त्यसो भएको हुनाले अब त्यो अगाडि बढ्छ। त्यो कुनै सहमति भए सहमति, सहमति नभए प्रक्रियाले चाँडैभन्दा चाँडो टुङ्गिन्छ र त्यो फुल हाउसमा गएर यो चाहिँ त पारित हुन्छ। यसमा हजुरले सन्देह गर्नुपर्ने कुरा रहेन।
उनी थिए नेपाली काङ्ग्रेस संसदीय दलका मुख्य सचेतक रमेश लेखक। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। बाँसवारी छाला जुत्ता कारखानाको नाममा रहेको 10 रोपनी जग्गा हिनामिना गरेको र त्यसविरुद्ध प्रहरीले कारबाही थालेको विषय सम्बन्धी समाचार तपाईँ हाम्रो वेबसाइट bbcnepali.com गएर पढ्न सक्नुहुन्छ। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकलाई यसअघि सुनाइएको 12 वर्षको जेल सजाय उक्त देशको माफी दिने निकायले आधा घटाइदिएको छ। सरकारी स्वामित्वको स्वास्थ्य कोषको रकम हिनामिना गरेको अभियोगमा उनलाई एक अदालतले दोषी ठहर गरेको थियो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् अशोक दाहाल।
माफी दिने निकायले नजीब रजाकलाई तोकिएको 21 करोड रिङ्गिट जरिवाना पनि घटाएर 5 करोड रिङ्गिटमा झारिदिएको छ। आधा घटाइएको जेल सजाय भुक्तान गरेर सन् 2028 को अगस्टमा रिहा हुनका लागि नजीबले यो पुरै जरिवाना तिर्नुपर्ने हुन्छ। जरिवाना रकम तिर्न नसकेको अवस्थामा उनी सन् 2029 सम्म जेलमै बस्नुपर्ने बताइएको छ। सन् 2020 को जुलाईमा दोषी ठहर भएका 70 वर्षीय रजाक सुरुमा जमानतमा रिहा भए पनि सन् 2022मा पुनः जेल परेका थिए। मलेसियाका दोस्रा प्रधानमन्त्री अब्दुल रजाकका जेठा छोरा नजीब सन् 2009 देखि 2018 सम्म देशको प्रधानमन्त्री थिए। यसअघि सरकारमा रहेको उनी आबद्ध दलले उनलाई राजाबाट माफी दिलाउनका लागि पहल गरेको थियो। मलेसियाका राजाले आफ्नो सिंहासन हस्तान्तरण गर्ने अघिल्लो दिन नजीबलाई दिइएको सजाय घटाउन माफी दिने निकायको बैठक बोलाइएको थियो। बुधबारबाट मलेसियाको सिंहासन सुल्तान इब्राहिम इस्कन्दरले सम्हालेका छन्। नजीब अझै पनि आफ्नो पार्टी पंक्ति र समुदायमाझ लोकप्रिय रहेको बताइन्छ।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब भने हामी सोमबार बेलुकी 8:45 बजे मात्र उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।